नमस्कार, फार्मिङ सरोजको 42औं फार्मिङ एपिसोडमा यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई थाहा नै छ, आजभोलि युट्युब, फेसबुक, टिकटकभरि एउटा मेसिनको चर्चा चलिराखेको छ। यो मेसिन हाम्रो दैनिक जीवनमा अति नै उपयोगी हुने भएकोले पनि तपाईँहरूको धेरै जिज्ञासा त्यो मेसिनसँग सम्बन्धित मैले पाइराखेको छु। कतिले यसलाई घाँस काट्ने मेसिनको रूपमा बुझ्नु भएको छ, कतिले यसलाई चियाको मुना टिप्ने मेसिनको रूपमा बुझ्नु भएको छ भने कतिले यसलाई सजावटको लागि लगाइएको बिरुवाहरूको हेज ट्रिमरको रूपमा बुझ्नु भएको छ। खैर, उद्देश्य एउटै भए पनि प्रयोग फरक फरक हुने यो मेसिनसँग सम्बन्धित तपाईँको थुप्रै जिज्ञासाहरू, मूल्य कति पर्छ, कहाँ पाइन्छ, चार्जवाला हो कि डिजल पेट्रोलवाला, ब्याट्री एउटा हो कि दुईवटा, कति घन्टासम्म यसले काट्न सकिन्छ, अथवा कतै 5000, कतै 8000, कतै 12,000, कतै 28,000 किन, खर घाँस साह्रोवाला घाँस काट्छ कि काट्दैन, अथवा अनलाइनबाट मगाउँदाखेरि स्क्याम अथवा ठगिने जोखिम कतिको हुन्छ भन्ने जस्ता जिज्ञासा मेटाउनेछु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला, ताकि तपाईँको एक लाइकले मलाई भविष्यमा कृषि सम्बन्धी यस्तै भिडियो ल्याउनको लागि हौसला मिल्नेछ। आउनुहोस्, ढिलै नगरी आजको भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले अहिले बजारमा चर्चा गरिएका र घाँस काट्ने मेसिन भनी बजारमा व्यापकै चर्चा गरिएको मेसिन के हो, सुरुवात कहाँदेखि भयो र कति थरीका छन्, यसबारेमा चर्चा गरौँ। पहिले भिडियोमा यो साइडमा राखिएको यो भिडियो हेर्नुहोस्। सुरुमा यो मेसिन चियाको मुना टिप्नको लागि प्रयोग गरिन्थ्यो र आजभोलि घाँस काट्ने मेसिनको रूपमा व्यापक प्रचार गरियो र तपाईँहरूले प्रयोग गरि पनि रहनु भएको छ। यो एउटा हातले चलाउन मिल्ने हलुका मेसिन हो। यसको आकार अरूभन्दा अलिकति सानो छ। एकपटकमा एउटा मात्रै ब्याट्रीको प्रयोग गरी यसले चलाउन सकिन्छ र एकपटक फुल चार्ज गरिसकेपछि एउटा ब्याट्रीले 2 देखि 3 घन्टासम्म घाँस राम्रोसँग काट्न सक्छ। आकारको तुलनामा अरूभन्दा सानो भएको कारणले गर्दा यसको क्षमताको हिसाबले पनि अलि मोटो खालको घाँसहरू काट्न अलिकति असमर्थ रहन्छ। त्यसपछि यो अर्को भिडियो हेर्नुहोस्। भिडियोमा देखिएको यो मेसिन सुरुमा सजावटको लागि लगाइएको बिरुवाहरूको यसै गरी बिरुवा काट्नको लागि प्रयोग गरिन्थ्यो र पछि यसलाई पनि घाँस काट्ने मेसिनको रूपमा व्यापक प्रचार गरियो र अहिले तपाईँ हाम्रो घर आँगनमा यो मेसिन प्रवेश गरेको छ। यो मेसिन अघि देखाइएको, सुरुमा देखाइएको मेसिनभन्दा केही गरुङ्गो र केही लामो र केही अलि बढी पावरफुल छ। यो दुईवटा हातले चलाउनुपर्छ। अघिल्लो एउटा हातले चलाउने मेसिनको तुलनामा यसलाई चलाउनको लागि अलिकति हातको शक्ति पनि बढी खर्च गर्नुपर्ने हुन्छ। यो पनि एकपटकमा एउटा ब्याट्रीबाट मात्रै चल्छ र एकपटकको फुल चार्जमा 2 देखि 3 घन्टा यसको पनि क्षमता रहन्छ। अब यो तेस्रो भिडियो हेर्नुहोस्। भिडियोमा देखिएको यो मेसिनको नाम ब्रस कटर हो र यसलाई सुरुवातमा घाँस अथवा झाडी सफा गर्नको लागि नै बनाइएको हो र अहिले पनि धेरै ठाउँमा यसलाई झाडी अथवा घाँस काट्नको लागि अथवा घर लाने गरी नभएर फडानी गर्नको लागि पनि प्रयोग गरिन्छ। यसलाई धान, गहुँ अथवा अरू अन्नबाली काट्नको लागि पनि मोडिफाई गरेर चलाउन सकिन्छ। यो पिठ्युमा बोकेर चलाउनुपर्छ। दुईवटा हात यसमा पनि प्रयोग हुन्छ र यो ब्याट्रीबाट नभई पेट्रोलबाट चल्ने हो र आजभोलि यस्तो खालको ब्रस कटर ब्याट्रीबाट चल्ने पनि बजारमा उपलब्ध छ। यो हामीले चलाउने बेलामा शरीरमा कम्पन पैदा गर्छ, त्यसैले अलिकति बढी शक्तिको यसमा खर्च हुन्छ। यसको बजार मूल्य पेट्रोलबाट चल्ने जुन तपाईँले भिडियोमा देख्नुभयो त्यसको मूल्य 22,000 देखि 28,000सम्म पर्न जान्छ। त्यसैले तपाईँको कन्फ्युजन भनेको कुन घाँस काट्ने मेसिनको मूल्य 5,000, कुन घाँस काट्ने मेसिनको मूल्य 8,000, कुनको 22,000, कुनको 28,000, सबैतिरको भिडियोहरू हेर्दाखेरि तपाईँ पनि एकदमै बढी कन्फ्युजनमा हुनुभएको छ। सामान र त्यसको प्रयोग गर्ने तरिका र प्रवृत्ति अनुसार यसको मूल्य फरक फरक छ। अन्तिममा तपाईँलाई कुन मेसिनको वास्तविक मूल्य कति र अनलाइनमा मगाउँदाखेरि के समस्या हुन्छ अथवा हुँदैन, अथवा तपाईँले वास्तविक यो मेसिनहरू प्राप्त गर्नको लागि कहाँ सम्पर्क गर्नुपर्छ भन्ने कुरा मैले भिडियोको अन्तिममा अवश्य दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिरहनु होला। आजको यो भिडियोमा विशेष गरी तेस्रो नम्बरको भिडियोमा देखिएको पेट्रोलबाट चल्ने मेसिनको भन्दा पनि ब्याट्रीबाट चल्ने र हाल बजारमा एकदमै बढी प्रचलित घाँस काट्ने मेसिनको बारेमा मैले चर्चा गर्नेछु र तपाईँलाई देखाउनकै लागि मैले आजको यो तीनवटा भिडियोको दोस्रो नम्बरमा देखिएको जुन दुईवटा हातले चलाउन मिल्ने ब्याट्रीबाट चल्ने घाँस काट्ने मेसिन छ त्यो मैले तपाईँहरूलाई देखाउनकै लागि ल्याएको छु र मैले प्रयोग गरिसकेको छु। त्यसलाई कसरी प्रयोग गर्ने र त्यसको फाइदा बेफाइदा के छ त्यसको सम्पूर्ण जानकारी मैले अबको भिडियोमा दिनेछु। आउनुहोस्, यो मेसिनको प्याकेटभित्र के छ खोलेर सामग्रीहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू हेरौँ। सबैभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्ने कुरा मूल्यको फरक कहाँबाट आउँछ भन्दा यहाँ देखिएको यो ब्याट्री हो। यसमा दुईवटा ब्याट्री छ। यो दुईवटा ब्याट्री सहित ल्याउँदाखेरि यसको मूल्य बढी पर्न जान्छ, एउटा मात्रै ब्याट्री सहित ल्याउँदाखेरि यसको मूल्य कम पर्न जान्छ। त्यसैले मूल्यको फरक सामान भन्दा पनि त्यसमा लागिएको र दिएको ब्याट्रीमा पनि फरक पर्छ। र सँग यो पातो पनि छ। सँगै यसमा एउटा थैला छ। यो थैलामा सुरक्षाका उपकरणहरू छ। सुरक्षा उपकरण जो घाँस काट्ने बेलामा ढुङ्गा उछुटिन सक्छ भनेर एउटा चस्मा पनि दिएको छ। सँगै यो ब्लेडहरू अथवा दाँतहरूमा खिया लाग्न सक्छ भनेर त्यसको लागि एउटा तेल छ र नटहरू खोल्नको लागि एउटा टुल बक्स।
यसमा दिएको छ। यो सुरक्षाको उपकरणहरू सँगै छ र मेन मुख्य भनेको हाम्रो यहाँ मेसिन छँदैछ। यसलाई पनि कसरी प्रयोग गर्ने यसलाई पनि हामीले अहिले हेरौँला। र सँगै यसमा एक सेट पन्जा पनि आएको छ, जो कहिलेकाहीँ काँडाहरूमा काम गर्दा हुन सक्छ। अब आउनुहोस् यसलाई प्रयोग गर्ने कसरी त्यो कुरा बुझौँ। यहाँ ब्याट्रीसँगै यसको चार्जर दिएको छ। यो सामान्य हामीले जसरी अरू चिजहरू चार्ज गर्छौँ त्यसै गरी, र यो दुईवटा ब्याट्रीमा यो ब्याट्री यसरी छुट्टै प्याकेजिङ गरिएको हुन्छ र यसको यतापट्टि चार्ज गर्ने जुन ठाउँ दिएको छ यहाँनिर यसलाई घुसाएपछि यो चार्ज हुन्छ। र अर्को तपाईँले ख्याल गर्नुपर्ने कुरा अहिले मैले लगाएर पनि देखाउँछु। यहाँनिर चार्जमा लगाउने बेलामा यो मेसिनमा कतै पनि चार्जिङ भएको अथवा फुल भएको, चार्ज कम भएको त्यस्तो केही पनि देखाउन्न। यो ब्याट्रीलाई यसरी चार्जमा लगाउने बेलामा यहाँनिर एउटा बल्ब छ, यो रातो बलिराखेको भनेको चार्ज भइराखेको र केही समयपछि हरियो बल्छ, हरियो बलेपछि चाहिँ ब्याट्री फुल भएको भन्ने सङ्केत त्यसले गर्छ। अब यो दुइटै ब्याट्रीको एउटै केस हो। अब यो ब्याट्री यो मेसिनमा लगाउनको लागि यहाँनिर यो ब्लेडको पाता भयो, यहाँ यसको यो दाँतको क्याप राखेको छ, यसलाई हामीले प्रयोग गर्ने बेलामा निकाल्ने नत्र सुरक्षाको लागि भण्डारण गर्ने बेलामा राख्दा भइहाल्छ। र यसको पछाडिपट्टि यहाँनिर यसको ब्याट्री राख्ने ठाउँ छ। यो ब्याट्री राख्ने ठाउँमा दुइटै ब्याट्रीलाई, अब एउटा ब्याट्री मैले प्रयोग गरेर देखाउँछु। यहाँनिर यसको यो लक थिच्दाखेरि लक देखाएको छ। यसलाई यो पछाडिबाट यो जुन दुईवटा दाँत छ यो दाँतमा यो दुई ठाउँ यो कनेक्ट हुने ठाउँ छ र यसलाई यता पछाडिबाट यसरी स्लाइडिङमा यसरी लक गर्नुहोस् र यसलाई धकल्नुहोस्। धकल्दाखेरि यसलाई अलिकति प्रेस गरेर अब यो लक भइसक्यो। त्यसपछि अर्को एउटा सानो हामीसँग क्याप जस्तो चिज छ। यो भनेको घाँस काट्ने बेलामा यो पछाडिपट्टि घाँस नआओस् भन्नको लागि यो सुरक्षाको उपकरण हो। यहाँनिर दुई ठाउँमा यो लक छ र यसको पनि यहाँ यस्तो लक दिएको छ। यसलाई उतापट्टि फर्काएर यसरी यहाँबाट सिधै यसरी राखिदिनु भयो भने यो यसरी यो सुरक्षा भयो। यस पछाडिपट्टि घाँस आउने यो हुँदैन। अब यसलाई चलाउनको लागि तपाईँले देख्न सक्नुहुन्छ यो हामीले समात्ने ह्यान्डलमा पनि एउटा यहाँ दबाउने स्विच छ र अर्को यहाँनिर पनि दबाउने स्विच छ र तल पनि दबाउने स्विच छ। तर यो दुईटा स्विचको कम्बिनेसन यसरी मिलेको छ, यो स्विच नदबाएसम्म यो स्विच दब्दैन र यो तिनवटै स्विचको कम्बिनेसन मिलिसकेपछि बल्ल यो मेसिन चालु हुन्छ। अब तपाईँहरूको धेरैको जिज्ञासा कस्तो खालको घाँस काट्छ, कसरी हामीले प्रयोग गर्न सकिन्छ अथवा कस्तो कस्तो ठाउँमा प्रयोग गर्न सकिन्छ भन्ने छ। अब मैले तपाईँहरूलाई यो मेसिनको बारेमा समग्र देखाएँ। अब हामी सिधै हाम्रो खरबारीमा जान्छौँ, बारीमा जान्छौँ र त्यसपछि त्यहाँ यसलाई काटेर प्रयोग गरेर नै हामीले हेर्छौँ। आउनुहोस् अब उतै जाउँ। ल हामी यो खरबारीमा पनि आइसक्यौँ। तपाईँले देखिहाल्नुभयो, मैले अघि चस्मा देखाएँ, यस्तो खालको चस्मा यो घाँस काट्दा ढुङ्गाहरू उछिटिन सक्ला भन्ने छ, तर त्यति धेरै त उछिटिँदैन, तैपनि लगाउनु राम्रो भयो। र कहिलेकाहीँ काँडाहरू छेस्काहरू गर्न सक्छ भन्ने हिसाबले पन्जा पनि छ, लगाइसकेका छौँ। अब यसलाई प्रयोग गरौँ। यो अहिले थोरै डेमोको लागि पन्जा चाहिँ लगाएँ मैले, त्यति धेरै ढुङ्गा छैन। मैले चस्मा अहिलेलाई खोलेँ, तपाईँहरूले आफ्नो आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ। पहिला सुरुमा यो खरबाट हामीले हेरौँ। यहाँनिर अलिकति मोटो खर छ, यसलाई काट्छ कि काट्दैन, अघि मैले जसरी भनेको थिएँ त्यसै गरी सुरुवात गर्न सक्नुहुन्छ। पहिलो कुरो त यो हामीसँग मसिनो खरहरू छ, यसलाई त काट्छ। हाम्रो गाउँठाउँमा वास्तवमा त्यो मोटो मोटो खरहरू, खरको बिचमा कहिलेकाहीँ यो मसिनो मसिनो काठ हुने बिरुवाहरू पनि आउँछ, त्यो काट्छ कि काट्दैन भन्ने खालको। जस्तै एउटा जिज्ञासा तपाईँलाई हुनसक्छ, हामीले जस्तै यो मोटो खर छ, यो मोटो खर भनेको कहिलेकाहीँ तराईतिर सिरु खर पनि हुन्छ। अब यसलाई काट्छ कि काट्दैन भन्ने कुरा चाहिँ एकदमै इजिली काट्छ, हेर्नुहोस् है, एकदमै सजिलोसँग काट्छ। र हामीले यो जुन काँडा छ यस्तो खालको हामीसँग धाइरो हुनसक्छ अथवा अरू बिरुवाहरू पनि हुनसक्छ, यस्तो खालको बिरुवा त हामीसँग आउँछ नै। अब यसलाई काट्दा काट्दा कहिलेकाहीँ पर्न हुन्छ कि हुँदैन, केही फरक पर्दैन। यतिको मसिनो बिरुवाहरू जङ्गलमा हुन्छन् नै, यसलाई हामीले दिन सकिहालिन्छ। अब यो कहिलेकाहीँ ढिकको काट्ने बेलामा ढिकको अझ बढी सजिलो हुन्छ भिरको, त्यस्तो खालको रुखहरू आयो अथवा मसिनो काठहरू अघि मैले भनिहालेँ, समस्या भएन।
देखिहाल्नुभयो, यो लेभलसम्मको मोटोलाई पनि काट्छ, तर ख्याल गर्नुपर्छ कहिलेकाहीँ ठुलो आएर ब्लेड पनि बिग्रन सक्छ, भएन भने यतिसम्मकोलाई आनन्दसँग काट्छ। तपाईँहरूले देखिहाल्नुभयो यो ब्याट्रीबाट प्रयोग हुने घाँस काट्ने मेसिनले कसरी आफ्नो काम गरिराखेको छ र कति सजिलो छ भन्ने कुरा यो मसँग भएको मेसिनले डेमोमा देखाइहालेँ। तर विशेष ध्यान दिनुपर्ने कुरा, तपाईँले युट्युबमा, फेसबुकमा, टिकटकमा भिडियोहरू देखेर अनलाइनबाट मगाउने सोच गर्नुभएको छ भने एकदमै बढी होसियार हुनुहोला। विश्वसनीय स्रोतबाट मात्रै अनलाइन मगाउनु होला, अथवा अनलाइन मगाउँदै हुनुहुन्छ भने सामान प्राप्त गरिसकेपछि मात्रै क्यास दिने अथवा पैसा तिर्ने, क्यास अन डेलिभरीमा अनलाइन मगाउनु होला। यसको मेरो पनि एउटा उदाहरण छ, म आफै पनि एउटा अनलाइनको स्क्याममा परिसकेको छु, त्यही भएर तपाईँलाई पनि सतर्क बनाउँदैछु। मैले सुरुमा यो मेसिन तपाईँहरूलाई पनि देखाउँछु र मैले पनि प्रयोग गर्छु भन्ने हिसाबले आजभन्दा 20 दिन पहिला यस्तै सामाजिक सञ्जालमा भिडियो देखेर विराटनगरको एउटा पसलबाट मैले त्यो सामान मगाउन खोजेँ। योभन्दा फरक मोडलको थियो, तर भयो के भन्दा त्यो बेलामा वाट्सएपमा कुराकानी भयो, टिकटकको भिडियो हेरेर, तर टिकटकको भिडियोमा उसको आफ्नो पसलको ओरिजिनल लोकेसन पनि केही पनि थिएन, आफू देखिएको भिडियो केही पनि थिएन, बस अरू मेसिनको भिडियो डाउनलोड गरेर राखेको थियो। कुरा गर्ने बेलामा यस्तो विश्वसनीय तरिकाले कुराकानी भयो, मैले पहिल्यै पैसा पठाइदिएँ। त्यसपछि टिकटकमा पनि ब्लक भयो, फोन नम्बर पनि अफ छ, उसको धन्दा नै त्यही रहेछ। पछि मैले टिकटकमा यो स्क्याम हो भन्ने कुराहरू देखेँ। त्यही भएर तपाईँहरूलाई पनि मैले सतर्क गराउन खोजेँ, यो नयाँ आएको चिजलाई मगाउँछु किन्छु भन्ने होडबाजीमा एकदमै हतार नगर्नु होला। सामान चिनेर पसल बुझेर पनि त्यसलाई किन्न सक्नुहुन्छ, अथवा सामान पाइसकेपछि मात्रै पैसा दिने गरेर मगाउनु होला। अहिले यो जुन चिजहरू अलिक बढी चलिराखेको छ त्यसमा ग्राहकलाई तपाईँ हामी जस्तो सोझा साझा, म पनि परेँ त्यसमा, त्यही भएर तपाईँलाई सतर्क बनाउँदैछु। हामी जस्तो सोझो साझा मान्छेलाई फसाउने पनि एउटा तर तब्का लागिराखेको छ भनेर तपाईँ सचेत रहनुहोला। आजको भिडियोमा मैले यति नै जानकारी तपाईँलाई साझा गरेँ। यो भिडियोसँग सम्बन्धित तपाईँको केही जिज्ञासा छ भने निसञ्चय कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनु होला र केही कुरा सोध्नु मन छ भने पनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनु होला। आजको एपिसोड यही सकाउँछु, अर्को भिडियोमा फेरि भेट्नेछु। हस्त, धन्यवाद, नमस्ते।